ल हेर्नुहोस् न साथीहरू, यो ड्युटीले गर्दाखेरि मेरो प्लान्ट्सहरू सबै यस्तो भएको छ गति। ल हेर्नु न, झन् भित्र मर्छ कि भनेर भित्र ल्याएको, झन् भित्र पनि यस्तो अवस्था भएको छ प्लान्ट्सहरूको, स्याहार अलिकति नपुगेर है। हेर्नु न यस्तो भएको छ, सबै मरिसक्यो। भित्र पनि हेर्नु न सबै यस्तो पो भएछ सुकेर। झन् यो हिटरमा झन् धेरै नै सुक्दो रहेछ कि, चिसो छ जस्तो लाग्ने, झन् सुकेर सुकेर फेरि हेर्नु न यहाँ त सबै मरिसक्यो। ओ भगवान, यस्तो भएको छ हेर्नु न, सबै मरिसक्यो। यति महँगो मेरो प्लान्ट, मुनि त्यस्तै भएको छ। ओ सबै अस्ति समरमा देखाएको थिएँ नि मैले तपाईँहरूलाई, यो सबै देखाएको थिएँ नि है। यस्तो हराभरा थियो, स्याहार पनि पुगेको छैन कि। अनि झन् कति दुःखको कुरा तपाईँहरूलाई के भन्नु र साथीहरू। हेर्नु न यो प्लान्ट, जेट प्लान्टको गति यस्तो भएको छ। एक रातको शीतलहरीले अगाडि ढोकामा राखेको थिएँ, खत्तम पारेछ। यस्तै थियो, यस्तै थियो है, योभन्दा राम्रो थियो, बाक्लो बाक्लो झम्म परेको थियो। युकेको चिसो त्यस्तो हुन्छ साथीहरू। ल म यसलाई आज एकदमै यहाँ सफा गरेर कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु है। म दायाँ बायाँ कतै पनि आज क्यामेरा घुमाउँदिनँ, किनभने एकदमै लथालिथिङ्ग छ मेरो घर। म यो रेक सफा गरेर, प्लान्ट्सहरू सफा गरेर तपाईँहरूलाई देखाउँछु है साथीहरू। फुर्सद पनि नपाउने बिदाले गर्दाखेरि प्लान्ट्सहरू मरेर सबै यस्तो गति भएको छ साथीहरू। आज सबै छाटकाट गरेर सबै सफा गर्नु पर्यो भनेर सोच्दैछु। यो चाहिँ नि कति राम्रो भएको छ। ए भित्रबाट पनि अरू अरू पनि आउँदैछ। यहाँ पनि रोपेको छु है। रहर भेनाजुले हो रोप्नु भएको त, मैले भन्दा पनि। हेर्नु न सबै मरेछ यी प्लान्टहरू त, खत्तम भएछ। के गर्ने, ड्युटीले गर्दाखेरि खत्तम छ साथीहरू। मेरो प्लान्ट सबै खत्तम भयो। ल सुकेर, ल हेर्नु त यी यस्तो भएछ सुकेर। पानी भएको, पानी पुगेको हो कि पानी नपुगेको हो कि, ल हेर्नु न यस्तो भएको छ कि। पानी कम्ती भएको जस्तै छ। यस्तो फोहोरो, के गर्ने, बिदा पनि हुँदैन, छुट्टी पनि गाह्रो छ हौ, गाह्रो छ र दिदीलाई के गर्ने। यस्तो त सबै त मरिसकेछ सबै साथीहरू। यो कामले गर्दाखेरि ल भाँचियो पनि मुन्टा बिचरा। झन् यहाँ जोगाउन भनेर रेक ल्याएर मजासँग जोगाउँ भनेको, जोगाउन खोजेको, जोगेको जोगे भएको छ। हेर्नु सबै यस्तो फुर्सदै नभएर के के गर्ने, ड्युटी हेर्ने कि बोट बिरुवा हेर्ने कि, यस्तो थाकिन्छ आएर पनि। तर यो स्थिति हेर्दाखेरि मेरो गल्ती जस्तो छ है, पानी कम्ती भएको जस्तो छ साथीहरू। यसमा पानी नै कम्ती भएको जस्तो छ। यो के को बिरुवा हो? ए र अरबिनाजुले इस्कुस रोप्नु भएको रहेछ, हेर्नु न इस्कुस आउँदै रहेछ मसिनो। पानी कम्ती भएको जस्तो छ कि। यसमा डङ्की टेल रोपेको, यो पनि यस्तो भएछ। मेरै गल्ती जस्तो छ, मेरै गल्तीले गर्दाखेरि प्लान्ट खत्तम भएछ जस्तो साथीहरू। ए यो प्लान्ट यहाँनिर रोपेको यहाँ सिसामा राम्रो भएर आएको छ। यो रहर भेनाजुले गरिदिनु भएको। पानी कम्ती भयो, पानी कम्ती भयो रहर दिदी, प्लान्ट्समा पानी कम्ती भयो। ल उफ, अब माथिको झिक्नु पर्यो, माथिको झिक्छु। तेरिका फेरि अहिले म त ढले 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 होला नि फेरि काम गर्दाखेरि फेरि यता। फेरि यसको त्यो चोपहरू के, यो प्लान्ट्सको चोपहरू फेरि कति नराम्रो हुने के साथीहरू है, च्याप्प च्याप्प के। ला पड्काइदिएँ है मैले त, घ्रम घ्रम भयो नै। उफ, आइज है यता, नआउँदो पो रहेछ है। ल हेर्नु न यस्तो। ए यो पनि कति धेरै अगाडि, 2 वर्ष अगाडि नै हो, कल्पु मायालुले दिएको मलाई। छैन अब माथि सफा गर्छु है साथीहरू। यता पछाडि पनि कस्तो मैला भएको छ। यो पन्जाहरू के हो, सामानहरू पनि कति धेरै चाहिनु पर्ने के, अचम्म लाग्ने। मेरै गल्तीले गर्दाखेरि प्लान्ट्सहरू सबै मरेको जस्तो छ साथीहरू। पानी कम्ती भएको जस्तै छ कि, पानी कम्ती भएको।
सुकेछ। ल म सबै सिनित्त सफा गर्छु, यो पुरानो पुरानो यो सुकेको पातहरू सबै झिक्छु अनि फेरि तपाईँहरूसँग भेट्छु है एकैछिन। अब म यो सफा गरौँ।
बाहिर निकाल्यो तिमीले?
पानी हाल्ने, पानी झर्र गरेर हाल्ने के उसमा सबै यो पानी होइन होइन भित्र हाल्ने हो नि अहिले पापा, त्यो खालि पानी हाल्न मात्रै हालेको के पानी, त्यो सावरले झर्र गरेर हाल्ने पानी।
अझै अझै चिसो त त्यसो।
पानी थोरै भएर सबै मरेछ कि प्लान्टहरू त।
साथीहरू। कस्तो जाडो छ साथीहरू। ल अब मजासँग तरको जरासम्म भिज्ने गरी पानी राखिदिएँ है। अनि अब एकछिनपछि म भित्र सरसफाइ गर्छु, त्यो गमलाको प्लेटहरू पनि धुनु छ, त्यो धुन्छु। त्यसपछि फेरि म प्याजको रसको त्यो बोक्राको रसको पानी राख्छु अनि यसलाई भित्र हालिदिइहाल्नुपर्छ। एकदम चिसो छ साथीहरू, वेदर राम्रो छैन, नभए त आज बाहिर राख्यो भने त मर्छ फेरि। ल है त साथीहरू, अब भित्र भेटौँ है फेरि। तानेको बेलामा ठ्याक्कै यो सफा गरिहालौँ भनेर क्या सिसाहरू घरिघरि कहाँ सफा गरिन्छ। यो माथि माथि गरिदिनु त पापा सिसा अलिअलि मेरो हातै पुगेन कि। होइन त एक कुनामा कति धेरै मैला। यो भिज्यो भने त फुल्लिने रहेछ हौ पापा, तलको त सबै फुल्लिएको छ।
के खोजेछ?
ऊ तलको त सबै फुल्लिएको छ कि, फुल्लिने रहेछ कि भिज्यो भने त।
पानी भुइँमा राखेको।
चढ्नु पर्ने माथि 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 तल तल त सबै गरिसके पापा, माथि माथि मात्रै हो।
भेटिँदैन।
त्यहाँ बाँधिदिनुहोस् अनि त्यहाँबाट म बिस्तारो फुल राख्छु।
सकिसकेँ अब लगभग लगभग
लगभग होइन, सकिसक्नु भएछ नि अब।
सकिसकेँ। त्यो भित्र प्लान्ट्सहरू त्यो प्याजको पानी हाल्छु अनि सबै। तर त पानी परेर सबै फुल्लेछ पापा, सबभन्दा मुनिको त
पानी परेर नचढाउने पानी
पानी नचुहाउने भनेर अब पानी हाल्दा त कसरी हौ, अलिअलि त चुहिहाल्छ नि, बिस्तारो हाल्दा पनि चुहिहाल्छ नि, होइन र साथीहरू? ल भन्नुहोस् है कमेन्टमा।
भयो।
रवेनाजुले पानी नचुहाउ है भन्नुभएको छ। अलिक नखस्ने प्रकार दरिलो गरिदिनु।
चिसो मात्रै राख्ने, चिसो मात्रै राख्ने। यो चिसो हो क्या।
ल साथीहरू, मैले यसरी प्याजको बोक्रा स्किन होइन, प्याजको बोक्राको यसरी जुस बनाएर राख्छु के, भिजाएर यसरी भिजाएर जम्मा गरेर राख्छु। यो अझै बाक्लै छ, यसमा पानी मिसाएर राख्छु म बिरुवाहरूमा है। यसरी गरेर राख्छु, जम्मा गरेर राखेको छु। अनि समरमा राख्नको लागि ल हेर्नु न यस्तो राम्रो भएको, यो त नमर्ने रहेछ चिसोले। अनि यता पनि यसरी भिजाउँछु कि, यो धेरै भएको छ अहिले प्याज, यसरी भिजाएर राख्छु। अब म यसमा अघिको बिरुवामा यो प्याजको जुस लगाइदिन्छु कि अलिअलि, यहाँ थोरै थोरै हालिदिनु पर्यो कि फाइदा गर्छ नि होइन। यसरी थोरै थोरै राखिदिन्छु यसरी, यसमा अलिअलि यो प्याजको पनि राम्रो हुन्छ होला यहाँनिर। अनि कस्तो हुन्छ म तपाईँहरूलाई यो प्लान्ट सप्रियो कि मर्यो भनेर फेरि म देखाउँछु नि है तपाईँहरू सबैलाई। यो त सबै पत्ता एउटा पनि छैन, हेरौँ है पत्ता आउँछ कि आउँदैन। ल यसरी यसरी हालिदिएँ। यसरी सबै प्लेटहरू पनि मजासँग माझेर पखालेर अब म राख्दैछु है साथीहरू। मलाई मेरो भान्जीले सघाइदिँदै हुनुहुन्छ यहाँनिर। अनि अनुहार नदेखाउनु अरे, अनुहार देखाउनु एलाउड छैन है, त्यस कारण हात मात्रै यहाँनिर फेरि सबै पछ्याउला फेरि।
माइजू अघि सफा गरेर हाल्नुहुन्छ। फेरि सबै पछाउँछ राम्रो भएर।
ल यहाँनिर यसरी पखालेर रोप्टो पारेर यहाँ एकछिन तर्काएर अनि प्लेटमा सजाएर तपाईँहरूलाई म अहिले देखाउँछु है।
ल हाई गाइस, हाम्रो माइजूले सफा गरेर
हाम्रो माइजूले काम गरेको आज
हाम्रो माइजू त साह्रै जाँगरिलो, 12 घन्टा ड्युटी हानेर आएर पनि यसरी चाहिँ सरसफाइ गर्ने हाम्रो माइजू चाहिँ एक नम्बरमा पर्नुहुन्छ यहाँ।
दिनभरि
12 घन्टा ड्युटी, त्यो पनि नाइट गर्नु भएर पनि।
नपुगाउनु 12 घन्टा यस्तो गर्दैन है फेरि।
अनि फेरि यहाँनिर के भयो
ला फुट्यो। ए साथीहरू, यसरी सरसफाइ गर्दा गर्दै हेर्नु न, दिउँसो 2, 2:30 बजीदेखि सुरु गरेको भगवान् झमक्कै रातिसम्म हामीले यसरी सबै सरसफाइ गर्दैछौँ। अहिले भान्जीहरू आएर मलाई सघाउँदै हुनुहुन्छ है साथीहरू। मेरो भिडियो अन्तिमसम्म हेरेर आफ्नो मन्तव्य दिनु नभुल्नुहोला साथीहरू, प्लिज है त साथीहरू।
मैले सबै काटिदिएको नि यो। हजुर सबै काटिदिएको के यो फुल अलिक ओइलेको थियो नि।
ल भिडियो हेर्न सुरु गरौँ है फेरि पनि।
यतापट्टि फर्काउँछु मैले। अब यता होला माइजू नि,
छ हाँगलामा हाँगा भएको छ अझै।
एउटा मात्रै छ माइजू यो, अब सबै सानो।
ए ल ल, thank you.
कि केटाहरूले दाजु
यहाँनिर मेरो
हामी त माइजूको लागि त अब
आशा गरौँ अब हुन्छ कि है, अब पक्कै हुन्छ।
हुन्छ हुन्छ माइजू, यति साह्रो मिहिनेत गरिसकेपछि।
अब त यत्रो मेहनत गरेपछि त भएन भने त मार्यो नि भाइ। मेरो छोरीहरूले मलाई सघाइदिँदैछ यहाँनिर, टङ्की डङ टङ्की डङ।
ल माइजू
यो चाहिँ ठुल्ठुलोमा राख्नु
मसिनो मसिनो त्यसलाई त माथि राख्नुपर्छ नानी। अङ्कलले मार्छ फेरि मलाई। नेपालबाट ल्याएको के यो
मजाले जोगाउनु पर्ने यिनीहरू यस्तोतिर
यता यता त्यो छेउछाउ राख्नु।
यहाँ नआइदियो।
अँ हुन्छ हुन्छ। भइहाल्यो भने त होइन।
त्यो राम्रो पनि फुल त साह्रै मन पराउनु
फुल त भनेपछि त
एउटा बहिनी पो हुनु, एउटा बहिनी चाहिँ भए त हुन्छ, फुल मन पराउनेले होइन,
माइजूले छँदैछ त नि।
स्याहार समार गर्ने नि हो नि काम त।
स्याहार सामान गर्ने लास्टमा आएको।
हो त ठिक हो नि अहिले त छोरी मान्छे कस्तो गर्छ नि त वास्तवमा। भयो हाम्रो काम।
यो चाहिँ के माइजू यिनीहरू ए यो पनि ठुल्ठुलो प्लान्ट भएको यहाँ आएको।
ल लास्टमा अब हाम्रो यहाँनिर मेरो भान्जीहरूले स्याहार समय।
लास्ट टाइम हामी इन्ट्री हुन आएको,
लास्टमा सकेपछि चाहिँ के उठाउने सकेपछि चाहिँ अब हामी।
हामी त इन्ट्री हुनु मात्रै आएको हो नि। माइजूले अलिअलि काम सके।
ल भोलि उज्यालोमा अझै कस्तो देख्छ तपाईँहरूलाई उज्यालोमा देखाउँछु साथीहरू। अहिलेलाई बाई बाई। तपाईँहरूलाई देखाउँदैछु बिहान भोलिपल्ट साथीहरू। यो भिडियो के कस्तो लाग्छ आफ्नो मन्तव्य दिनुहोला साथीहरू। अहिले यस्तो बनाएको छु मैले। यो मेरो फुलको ऱ्याक सबै सफा गरेँ, तपाईँहरूले भिडियोहरूमा देखिहाल्नुभयो मैले कसरी सफा गरेँ भनेर। त्यसपछि यहाँ दुईजना भान्जीहरू, मसँग बस्ने भान्जीहरूले पनि आएर सघाइदिनु भयो। यसरी स्याहार सम्मान गरेर माया गरेर राख्ने गर्छु प्लान्ट्सहरू आफूले जाने अनुसार। हस्त साथीहरू, तपाईँहरूलाई यो मेरो भिडियो के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला है। र नयाँ साथीहरूले भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु होला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियोहरू राखेँ भने तपाईँहरूको सामुने चाँडो आइपुग्नेछ है। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरो आफन्त र मेरो वाइटीका सम्पूर्ण साथीहरूलाई यो माया साथ सहयोगको लागि मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्दै अब म तपाईँहरूसँग बिदा लिन चाहन्छु साथीहरू। बाई बाई साथीहरू, फेरि भेटौँला। बाई।